लुकी लुकी यौन व्यवसाय गर्ने महिलाहरूलाई सम्म चुनाव जित्नका लागि प्रयोग गरिन्छ। केपी ओलीलाई झापामा हराउन के बालेन शाह सक्षम छन् त? यदि एमालेको गढ झापामा बालेन शाहले एमालेका लिडर केपी ओलीलाई सिधै जित्ने आँट गर्छन् भने यो बालेन शाहको निकै नै खतरनाक र निरर्थक प्रयास हुनेछ। तर यदि केपी ओलीलाई हराउन साँच्चै नै चुनावमा हराउनु छ भने बालेन शाहले के कस्ता किसिमका रोडम्याप तथा मास्टर प्लानहरू बालेन शाहले बनाउनु पर्छ? आउनुहोस् जानौँ एमालेको गढ झापा र झापामा एमालेको जालो कसरी चारैतिर मजबुतीका साथ फैलिएको छ र यो जालोलाई कसरी चिर्न सकिएला त भन्ने कुराको विस्तृत चर्चातर्फ। बालेन शाह र केपी ओली दुईजनाको महाभिडन्त अबको आगामी चुनावमा देख्न पाइनेछ भन्ने हल्ला एकदमै फैलिरहेको छ। झापामा यो समाचारले निकै नै ठुलो तरङ्ग ल्याएको देखिन्छ। तर यदि बालेन शाह र केपी ओली यी दुई बाहुबली लिडरहरू एक आपसमा चुनावी मैदानमा उत्रिसकेपछि रिजल्टमा सजिलै एमाले सफलता हात पार्नेछ। सबै ढुक्क भए हुन्छ। धेरै भोटले बालेन शाह नहार्लान्, तर बालेन शाहले जित्न भने कदापि सक्दैनन्। म यहाँ बालेनले किन हार्नेछन् भनेर स्पष्ट पार्छु र कसरी चाहिँ बालेनले केपी ओली विरुद्ध आफ्नो मास्टर प्लान डिजाइन गर्न सक्छन् भनेर प्रश्न पार्न चाहन्छु। हरेक पालिको चुनावमा झैँ एमाले झापामा करोडौँ रुपियाँ खर्च गर्नेछ। घरहरूभित्र खाल्डो खनेर राखिएका नोटहरू बाहिर निस्किनेछन्। ब्याङ्कहरूबाट लाखौँ रुपियाँ निकालिनेछन्। लोकल डनहरू, होटल व्यवसायीहरू, झोले ग्याङहरू र एमाले भर्ना गरेका प्रहरीहरू समेत यी सबै कहाँ पैसा पुग्नेछ। तर किन यिनीहरूलाई पैसा पुर्याइन्छ? लोकल डनहरूले जति पनि बेरोजगार युवाहरू छन् उनीहरूलाई समेटेर बाटो, चोक तथा गल्लीहरूमा पार्टीका प्रचार प्रसारहरू टाँस्नेछन्। दलका लागि सुराकी कामहरू गर्ने गर्छन्। होटल व्यवसायीहरूले पार्टीको आन्तरिक राजनीतिक चर्चा गर्ने कोठा प्रदान गर्छ। त्यहाँ गेस्टहरूका लागि मासु, रक्सी र मद्यपानको पनि सुविधा गरिएको हुन्छ। यहाँसम्म कि मैले सुनेअनुसार कुनै कुनै ठुला पार्टीहरू नेताहरूको तर्फबाट पार्टीका कार्यकर्ताहरूलाई हसिन रात भनेर लुकीछिपी यौन व्यवसाय गर्ने महिलाहरूको पनि सेटिङ गर्ने गर्छन्। मेरो एकजना सब्सक्राइबरका अनुसार आफ्नो शपथ भन्दा पनि बढी एमालेको लागि ज्यान दिने प्रहरीहरूले जति पनि अरू पार्टीका अरू दलका सदस्य र सपोर्टरहरूलाई विभिन्न झुटा मुद्दा र मामिलाहरूमा फसाएर सिधा जेल चलान गर्ने वा डर धम्की र चौकीमा थुनेर रातभरि कुट्ने काम गर्छन्। यस्ता किसिमका गरिब तथा निमुखा तह लगाउने अपरेसनहरूलाई राम्ररी पुरा गरिसकेपछि पार्टीतर्फबाट सेटिङ प्रहरी कर्मचारीहरूका लागि 70 केजीसम्मको खसी उपहार प्रदान गरिन्छ। जो माथिल्लो पोजिसनमा हुन्छन् उनीहरूलाई मात्रै यस्तो सेटिङ अपरेसनहरूको बारेमा जानकारी हुन्छ। तर पनि मुनिका प्रहरी र केही राम्रा छवि भएका प्रहरीहरूले यस्ता किसिमका कानुनी अपराधहरू बाहिर लिएर समाज सामु सार्वजनिक गर्ने गर्दछन्। यसरी नै गाउँ गाउँमा तैनात झोले ग्याङहरू यतिसम्म अन्धभक्त बनेका छन् नि, केपी ओलीको गुनै बाल्टीमा भरेर मासु भन्दै पस्केर दिँदा पनि मिठो मानेर चाटी चाटी खाने गर्दछन्। यिनीहरूको घरहरूमा टाढैबाट पार्टीको झन्डा देख्नुहुनेछ। दिन रात एउटा त्यही सूर्यको झन्डा हेर्दा हेर्दा बानी परिसकेकाले चुनावमा भोट हाल्दा सूर्य मात्रै पहिचान गर्ने गर्छन् र त्यही सूर्यमै भोट खसाल्ने गर्छन्। झापामा केपी ओलीको मजबुत अङ्गहरूमा हिक्मत कार्की, गणेश बस्नेत, दीपक कार्की जस्ता पात्रहरू छन्। हिक्मत कुमार कार्की नेपाली राजनीतिका त्यस्ता पात्र हुन् जो सत्ता परिवर्तनसँग डराउँदैनन्, बरु त्यसलाई अवसरमा बदल्छन्। सीपीएन युएमएलको स्थायी कमिटी सदस्य र केपी शर्मा ओलीका विश्वासपात्र कार्की अहिले कोशी प्रदेशका मुख्यमन्त्री हुन्, त्यो पनि तेस्रो पटक। संघीयता लागू भएदेखि कोशी प्रदेश सधैँ अस्थिर रह्यो, तर यही अस्थिरताबीच हिक्मत कार्की बारम्बार सत्तामा फर्के, कहिले गठबन्धनको सहारामा, कहिले अदालतको आदेशबाट, कहिले सरकार ढलेपछि, तर अन्तत कुर्सी उनकै हातमा पुग्यो। झापा 5बाट 2018 देखि प्रदेशसभा सदस्य रहेका कार्की प्रशासनिक अनुभवमा कमजोर छैनन्। आन्तरिक मामिला तथा कानुन मन्त्री भइसकेका उनी संविधान, प्रक्रिया र शक्ति सन्तुलन राम्ररी बुझ्छन्। यही ज्ञान उनको सबैभन्दा ठूलो हतियार हो। 2015सम्म आइपुग्दा उनले काङ्ग्रेससँग समेत हात मिलाए। वैचारिक शुद्धता भन्दा सत्ताको स्थायित्व रोज्नु भनेको राजनीतिक शैली हो। यसले उनलाई व्यावहारिक नेता बनाउँछ। तर आलोचकहरू भन्छन्, सिद्धान्तभन्दा सत्ता प्राथमिकतामा पर्छ। युएमएलको 11औं महाधिवेशनमा सचिव पदको दावेदार रूपमा उनको नाम आउनु संयोग होइन। हिक्मत कार्की अब केवल प्रदेशका नेता होइनन्, उनी राष्ट्रिय शक्ति सन्तुलनतर्फ उन्मुख छन्। यी थोरै जानकारी मैले गराएँ हिक्मत कार्कीको बारेमा। यसरी नै अरू पनि पात्रहरू निकै मजबुत छन्। सरकारी कार्यालयहरूमा ठूलो पदाधिकारीले एमालेकै कुर्सी प्रयोग गर्ने गर्दछन्। विद्यालयमा शिक्षक युनियनदेखि क्याम्पससम्म एमालेकै शिक्षक तथा विद्यार्थीहरूको मजबुत युनियन देखिन्छ। सानातिना जनमोर्चा, जनजाति जस्ता दलका पार्टी कार्यकर्ताहरूलाई 10-10 हजार रुपैयाँका दरले मात्रै चुनावमा किनेर प्रयोग गर्न एमालेलाई थोरै पनि सोच्नु पर्दैन, किन यी कुराहरू त एमालेका लागि बच्चाहरूले खेल्ने भाँडाकुटी जस्तै हुन्। यसरी एउटा धेरै गहिरो समुद्रमा हाम फाल्न अघि बालेनले राम्ररी तैरिन पूर्व अभ्यास गरेन भने बालेन सजिलै झापाको राजनीति समुद्रमा चुर्लुम्म डुब्नेछन्। बालेनले झापामा आफ्ना मजबुत हतियार पात्रहरूलाई गोप्य र कूटनीतिक वार्तासँगै झापाका लोकल डनहरू, बेरोजगार युवाहरू र एमाले भित्रकै झोलेहरूलाई आफूतिर आकर्षित गर्नुपर्नेछ। गाउँ गाउँमा घन्टीको चुनाव चिन्हको सहित बालेनको नामको जोरदार प्रचार प्रसार गराइनु पर्नेछ। उद्योग व्यवसायी र माडवारीहरूसित आन्तरिक छलफल तथा भेटवार्ता गरेर ती व्यवसायीहरूको संरक्षण तथा उनीहरूको थप सुविधाहरू जस्ता महत्त्वपूर्ण एजेन्डाहरू ध्यान दिने भनेर उनीहरूलाई भरोसा दिलाउनु पर्नेछ। कलेजहरूमा आरएसपीको एकदम नयाँ र फ्रेस युनियन तयार पारेर कलेजदेखि बस्तीसम्म नयाँ युवाहरूमा बालेनको योजना र आरएसपीका एजेन्डाहरूको राम्रो प्रचार प्रसार र मजबुत पकड बनाउनु पर्नेछ। तर मैले यी सबै कुराहरू भनिरहँदा भर्खरै अर्को समाचार आएको छ, केपी ओली चुनावदेखि साह्रै नै डराइरहेका छन्। उनी चुनाव नहोस्, सांसद पुनर्गठन होस् भनेर माग गरिरहेका छन्। उनले सर्वोच्च अदालतमा सांसद पुनर्गठन हुनुपर्छ भनेर मुद्दा दायर गरेका छन्। उता केही जेन्जीहरूलाई समेटेर निकोलस भुजेल सडकमा अक्सिजन लिँदै सुतिरहेका छन् भने उनलाई भेट्न पुगेका थिए। यसैबीच दुर्गा प्रसाई यसैबीचमा एक आपसमा साथ रहेर कार्की सरकार विरुद्ध आन्दोलन गर्ने सल्लाह पनि भएको देखिन्छ दुर्गा प्रसाई र निकोलस भुजेलका समर्थक जेन्जीहरू बीच। उता प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र साई भन्छन्, चुनाव अहिले नै गराउन हुन्न, पहिला केपी ओली र पुराना भ्रष्टाचारी नेताहरूलाई जेल नहाली जेन्जीहरूलाई न्याय नदिकन फेरि तत्काल चुनाव गराउन कतिसम्मको सही निर्णय हो? अब बालेन, रवि र कुलमान एकसाथ मिलेपछि हर्क साम्पाङ, दुर्गा प्रसाई लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूमा एक प्रकारको आक्रोश भाव देखिन्छ। अब यस्तो अवस्थामा चुनाव सम्भव होला कि नहोला, यो प्रश्न तपाईहरूलाई छाड्दै म यस भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद। जय नेपाल।